नमस्कार, म प्रवीण न्यौपाने। कार्यक्रम शिक्षालयमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, अब सरकारले विद्यालय शिक्षा ऐन जारी गर्ने दिन नजिकै आएको हामीले थाहा पाएका छौँ। त्यसै भन्दै गर्दा हिजो केही समय अगाडि देशैभरिका शिक्षकहरू आन्दोलित हुनुहुन्थ्यो। उहाँहरूका मागहरू केही हद मात्रामा पुरा हुने गरी सरकारले सम्झौता गरेर घर घरमा विद्यालय विद्यालयमा शिक्षकहरूलाई पठाएको थियो। तर अझै पनि विद्यालय शिक्षा ऐन आउने नआउने अन्यलको स्थिति छ। त्यसको लागि शिक्षक महासङ्घले पनि आन्दोलन गर्ने तयारी गरेको हामीले सुनेका छौँ। त्यस्तै गरी राहत शिक्षक सङ्गठन अथवा जो 40,000 भन्दा बढी शिक्षकहरू चाहिँ राहत कोटामा चाहिँ अहिले अध्यापन गराइरहेका छन्, तिनीहरूका मागहरू पुरा हुने स्थितिमा छैनन्। उनीहरूका मागहरू पुरा नभएमा अब के हुन्छ, राहत शिक्षकहरूको अवस्था के हुने, यसै बारेमा छलफल बहस गर्नको लागि आज हाम्रो स्टुडियोमा राहत शिक्षक सङ्घर्ष आन्दोलन परिचालन समितिका संयोजक तथा केन्द्रीय अध्यक्ष वीरेन्द्र कुमार मल्ल हाम्रो स्टुडियोमा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई हार्दिक स्वागत गरौँ।
हजुर नमस्कार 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 नमस्कार, ठिक छ।
वीरेन्द्र सर, आराम हुनुहुन्छ? तपाईँ राहत शिक्षक आन्दोलन परिचालन समितिको संयोजक अध्यक्ष हुनुहुन्छ।
हजुर
झन्डै देशैभरि 40,000 शिक्षकहरू पनि हुन्छन्।
हजुर
अनि हामीले सुन्यौँ तपाईँहरू अस्ति भर्खर मात्रै 28-29 दिन चाहिँ शिक्षकहरूको आन्दोलन थियो।
हजुर
त्यस पछाडि शिक्षकहरू विद्यालयतिर फर्किनुभयो। ढिलै भए पनि शिक्षकहरूले आन्दोलन गर्दा गर्दै पनि एससीको रिजल्ट पनि राष्ट्रिय परीक्षा बोर्डले टाइममै प्रकाशन गर्न सफल भयो।
हो।
अब फेरि तपाईँहरू हाम्रा मागहरू पुरा भएनन् भने हामी आन्दोलन गर्छौँ भनेर शिक्षक महासङ्घले पनि भनेको छ, राहत शिक्षकले पनि भन्नुभएको छ। अब राहत शिक्षकहरू तपाईँ अध्यक्ष भइरहँदाखेरि तपाईँ भनिदिनुहोस्, राहत शिक्षकका मुख्य मागहरू के के हुन्?
प्रवीणजी, अब यो सर्वप्रथम तपाईँलाई धन्यवाद छ। राहत शिक्षकको माग र स्थायित्वको सन्दर्भमा यो बागमती टेलिभिजनमा मलाई बोलाएर राहत शिक्षकका मुद्दाको सन्दर्भमा र स्थायी व्यवस्थापनको सन्दर्भमा कुरा राख्ने मौका दिनुभयो।
हजुर,
यो पहिलो कुरा राहत शिक्षकका मुद्दा भनेको त हाम्रो स्थायी व्यवस्थापन नै हो।
स्थायी व्यवस्थापन।
स्थायी व्यवस्थापन नै राहत शिक्षकका मुद्दाहरू हुन्। स्थायी व्यवस्थापन कसरी गर्ने भन्ने सन्दर्भमा हिजो आजभन्दा 20 वर्ष 22 वर्ष पहिला जतिखेर देशमा सङ्कटको अवस्था थियो सामुदायिक विद्यालयमा, त्यतिखेर राहत शिक्षकलाई सरकारले नियुक्त गर्यो, राहत शिक्षकको नाममा नियुक्त गर्यो। त्यो नियुक्तिको प्रक्रिया पनि जसरी शिक्षा सेवा आयोगमा अहिले प्रक्रिया छ होइन, हामीले लिखित परीक्षा दियौँ, मौखिक परीक्षा दियौँ, प्रयोगात्मक परीक्षा दियौँ र हामी प्रवेश गऱ्यौँ होइन, करारको रूपमा प्रवेश गर्दा 52 सालदेखि 70 सालसम्म आयोग खुलेन।
हजुर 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 हजुर
हामी आयोगबाट वञ्चित भयौँ, हामीले आयोग लड्न पाएनौँ नि, आयोग लड्न पाएनौँ हामीले।
हजुर आयोग दिन पाउनु भयो नि तपाईँहरूले। हजुर
यो आयोग 18 वर्ष 20 वर्ष दुई दशकसम्म आयोग नखुल्दाखेरि त हामीले आयोग दिन पाएनौँ। हाम्रो उमेरको हद गयो, उमेरको हद 18-20 वर्ष आयोग लड्ने साथी धेरै उमेरको हदबाट बाहिरिनु भयो नि, आयोग लड्न पाउनु भएन।
हजुर हजुर
आयोग लड्न नपाउँदाखेरि हामी परीक्षाबाट वञ्चित भयौँ।
हजुर
वञ्चित भएको राहत शिक्षकहरूलाई अहिले स्थायी व्यवस्था अहिले आएर ऐन आउँदाखेरि हामीलाई फेरि चाहिँ एउटा नयाँ प्रक्रियाबाट तिमीलाई स्थायी गरेछौँ भन्ने जो ऐनभित्र बोलिएको छ त्यो आउँदैछ।
विद्यालय शिक्षा ऐनभित्र कस्तो नयाँ प्रक्रिया?
हो, अब यो 40-60 भन्ने जो छ, 40-60 हामीलाई मान्ने छैन। यो 40-60 हामी मान्दैनौँ। जो एउटा प्रतिशतमा लगेर राहत शिक्षकलाई व्यवस्थापन खुला, 60% आन्तरिक, हजुर चाहिँ आन्तरिक गर्ने, आन्तरिक गराउने, आन्तरिक जो सहमत छैनौँ हामी।
40% चाहिँ खुला गर्ने तपाईँहरूको साबिक कोटामा, 60% चाहिँ तपाईँहरू बिचमा नै आन्तरिक प्रतिस्पर्धा गराउने भन्ने त्यो कुरामा तपाईँहरू चाहिँ के मान्ने छैन भन्नु कारण के कारणले भन्नुहोस् त?
40-60 चाहिँ प्रतिशतमा सहमत छैन। यस्तो हो कि विगतको नजरहरू हेर्ने हो भने, 75 सालमा हेर्ने हो भने थुप्रै सामुदायिक विद्यालयमा नियुक्ति भएका शिक्षकहरूले एक खालको मापदण्डबाट प्रवेश हुनुभएको छ होइन।
हजुर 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 हजुर
त्यो यही सरकारले, यही राज्यले 75 सालमा धेरै लामो काम गरेका शिक्षकहरूलाई 100% पनि दिने, 75 पनि दिने, 25 पनि दिने प्रक्रिया अपनायो त हिजो।
हजुर
अहिले किन नअपनाउने?
100% पनि गरेर।
गर्यो नि 75 सालमा।
हजुर
75 सालमा यही सरकारले दियो त, यही राज्य व्यवस्थाले व्यवस्था गर्यो भने अहिले 5 वर्षपछि हामीलाई 40-60मा कन्भर्ट गरेर 60% चाहिँ आन्तरिक हुने, 40% खुला गराउने भनेर हामीलाई सिद्ध्याउने, यो त राम्रो भएन नि।
हजुर हजुर होइन, त्यो त तपाईँहरूले परीक्षा दिनैबाट चाहिँ वञ्चित गरेको भए चाहिँ राज्यले अन्याय गर्यो भन्नु पऱ्यो होइन मल्ल सर।
हजुर,
तर अब सरकारले चाहिँ अब अहिलेका जुन बिएड गरिरहेका, एमएड गरिरहेका, बीएससी गरेर स्वदेशमै सपना देखेका युवाहरूले पनि मौका पाउनु पऱ्यो होइन र?
होइन, हामी त हाम्रो कोटामा लड्ने हो नि त, पाउनु पऱ्यो, उहाँहरू पाउनु पऱ्यो।
उहाँहरूले पनि मौका त पाउनु पऱ्यो नि। भएभरको अहिलेको चाहिँ 100% कोटामा तपाईँहरूलाई चाहिँ अवसर दिने होइन, र अरू युवाहरूलाई चाहिँ के विदेश जानु भन्नु खोजे तपाईँहरूले?
त्यो होइन, त्यो फेरि यो कस्तो भएको छ भने सरकारका होइन त्यो कुरा, सरकारका माननीयहरू जो विषयगत समितिका सदस्यज्यूहरू, सभापतिज्यूको पनि कुरा तपाईँले अस्ति यहीँबाट इन्टरभ्यू दिनुभयो।
त्यही हो कुरा। हामीले उहाँले के भन्नु?
यो कस्तो भएको छ भने 60% भनेको 60जना पास हुने हो, 40% भनेको 40जना खुला लड्ने हो भन्ने ढङ्गबाट जो परिभाषित गरिएको छ एउटा होइन, 60
हजुर, 40,000 राहतमध्ये त्यसको चाहिँ 60% चाहिँ आन्तरिकमा समावेश हुने, अरू बाँकी चाहिँ खुलामा लगेर प्रतिस्पर्धा गराउने भन्न खोजे होइन?
समावेश हुने, समावेश हो। हो, के हो भने त्यसो भए सरकारले हिजो किन सहमति गर्यो त? असो राई जो शिक्षा मन्त्री हुनुहुन्थ्यो 2080 साल असोज 12 गते तपाईँको झन्डै
हजुर, तत्कालीन शिक्षा मन्त्रीसँग तपाईँहरूसँग सम्झौता गर्यो?
हामीले 100% सहमति गरेका छौँ नि त।
तपाईँहरूसँग सम्झौता गर्यो कि तपाईँहरूको चाहिँ छाता सङ्गठन शिक्षक महासङ्घसँग सम्झौता गर्यो?
होइन, शिक्षक महासङ्घ पनि सहमति भयो। शिक्षक महासङ्घसँग के भयो भने उहाँले 75-25मा सहमति गर्नुभयो। 2080 साल असोज 2 देखि 5 गतेसम्म शिक्षक महासङ्घको नेतृत्वमा देशैभरिका थायी स्थायी प्रकृतिका शिक्षकहरू आउनुभयो।
हजुर
यो शिक्षकहरू आन्दोलित हुने भन्ने कुरा शिक्षकका हकहितको लागि मात्रै होइन, हाम्रो पेसागत मुद्दा मात्रै छैन त्यसमा, सामुदायिक विद्यालय सुधार्ने पनि कुरा छ क्या त्यहाँ।
हजुर,
शिक्षक एउटा सामुदायिक विद्यालयमा पुरा दरबन्दी छैन, विषयगत शिक्षक छैन, भौतिक संरचना छैन। विषयगत शिक्षक सामुदायिक विद्यालयमा भएपछि बल्ल त्यो विद्यार्थीले पढ्न पाउँछ, विद्यार्थीसँग जोडिया छ, अभिभावकसँग जोडिया छ, त्यो विद्यालय सामुदायिक विद्यालय सबलीकरणको सामुदायिक विद्यालय सुधारसँग जोडिया छ। शिक्षकै छैन कसलाई पढाउने? त्यो भने शिक्षा क्षेत्रमा शिक्षक पनि दिनु पर्यो, उपयुक्त खालको उपयुक्त विषय भएका, अनि कति आवश्यक छ दरबन्दी, त्यो दरबन्दी अनुसार शिक्षक दिनु पर्यो। शिक्षक दिइसकेपछि भौतिक संरचना निर्माण गर्नु पर्यो, अनि बल्ल पढाइ हुन्छ।
होइन, यहाँनिर अलिकति कुरा बाजियो नि त मल्ल सर।
हजुर,
तपाईँले भन्नुभयो हामी 100% कोटामा चाहिँ हामी परीक्षा दिन राजी छौँ भन्नुभयो होइन?
हो हो
सरकारले चाहिँ अब 60-40को अवधारणा अगाडि सारेको हामीले सुनेका छौँ, त्यो आधिकारिक आइसकेको छैन। मलाई लाग्छ विद्यालय शिक्षणमा त्यो समावेश भएर आउने सम्भावना बढी छ।
हो,
त्यो भयो भने तपाईँहरू के गर्नुहुन्छ?
यस्तो हामीले भनिसक्यौँ। राज्य शिक्षक केन्द्रीय समितिको अस्ति असार 27 र 28 गते बैठक बस्यो, काठमाडौँको टेकु स्थित क्यापिटल हिल कलेजमा हामी बैठक बस्यौँ देशैभरिबाट।
हजुर हजुर,
यो कस्तो हो भने विषयगत समितिमा त्यसो व्यापक छलफल भयो, सभापति लगायत सम्पूर्ण माननीयज्यूहरूले त्यहाँ कुरा राख्नुभयो, 40-60 कुरा राख्नुभयो।
छलफल भयो।
तर तिनी मन्त्रीहरू, तिनी राज्यमा बस्ने माननीयज्यूहरूले हिजो हामीलाई असोज 12 गते 2080 सालमा 2 वर्ष भएको छैन, 2 वर्ष भएको छैन, उहाँहरूले सहमति गर्नुभएको छ 100%। किन 100% भन्ने कुरा पनि आउन सक्छ क्या? किन 100%, हामी किन 100% विद्यार्थीले पाउने नपाउने भन्ने कुरा पनि उठ्याएको छ यहाँ, होइन?
त्यहाँनिर त छ त विद्यार्थीले पनि पाउनु पऱ्यो भन्ने छ नि त।
पाउनु पऱ्यो, विद्यार्थीले नपाउने भन्ने कुरा भएन। यो कोटा त हाम्रो हो त राहत शिक्षकको। हामी यो प्रक्रियाभित्र आजभन्दा 20 वर्ष पहिला हाम्रो कोटामा लड्ने हो, जति ती विद्यार्थी जन्मेका थिएनन्, त्यो विद्यार्थी कोटा होइन नि त।
हजुर,
सामुदायिक विद्यालयमा दरबन्दी सिर्जना गर्छ राज्यले, दरबन्दी सिर्जना गरिसकेपछि अहिलेको जनशक्ति पनि शिक्षा पढेका साथीहरू त्यहाँ जागिर खान पाउनुहुन्छ। हामीले हाम्रो कोटामा लड्ने हो क्या, विद्यार्थी कोटा हामी लड्ने होइन नि त।
तपाईँहरूलाई यस्तो आरोप पनि छ नि मल्ल सर, अरे देशैभरिका 40,000 शिक्षकहरूलाई त्यो भन्न खोजिएको होइन। 40,000 मध्ये थुप्रै अहिले भर्खरै खुल्ला प्रतिस्पर्धामा पनि नाम निकाल्न सक्ने, सफल हुन सक्ने क्षमता भएका शिक्षक साथीहरू पनि त्यहाँ हुनुहुन्छ। केही साथीहरू चाहिँ अलिकति राम्रा होइन, हाम्रा मान्छेको भरमा नियुक्ति गरिएका छन् हिजो राज शिक्षकलाई भन्ने आरोप पनि छ।
त्यो त आरोप लगाउने कुरा भयो नि, कसले नियुक्ति गर्यो त, कसले नियुक्ति गर्यो?
त्यो आरोप पनि छ। केही साथीहरू सफल हुनुहुन्छ, केही चाहिँ हिजो राजनीतिक दलको चाहिँ आडमा राम्रा होइन हाम्रा मान्छेहरूलाई नियुक्ति गरिएको छ राज शिक्षकहरूलाई, त्यस कारणले उहाँहरू परीक्षाबाट किन डराउनुहुन्छ?
होइन होइन, होइन त आरोप मात्रै
60-40मा हामी आयोग दिउँ न, त्यस पछाडि उहाँहरूलाई अरू युवाहरूले पनि मौका पाउनु पर्यो भन्ने विषयका समितिमा पनि त्यो छलफल भएको छ। अझ तपाईँले पूर्व मन्त्री माननीय सुमना श्रेष्ठको कुरा पनि सुन्नुभयो होला।
आरोप हो क्या त्यो। एउटा कुरा के भने आरोप हो नि त्यो।
हजुर,
किन आरोप हो भने किन नियुक्ति गरे त हिजो? अयोग्य भने लागि नियुक्ति गर्ने को हो? कसले? इन्डियाका मान्छेहरू नियुक्ति गर्दै हुन्, चाइनाका मान्छेहरू नियुक्ति गर्दै हुन्, नेपालकै तिनी यही राज्य व्यवस्थाले नियुक्ति गर्यो नि त।
नेपालको नै गरे त्यो नेपाल राज्य व्यवस्थाले गर्यो। होइन, यस्तो छ अहिले तपाईँ राज शिक्षकहरूलाई सरकारले तलब भत्ता पनि दिइराखेको छ, सुविधाहरू पनि दिइराखेको छ, मात्रै तपाईँहरूको त अहिले चाहिँ यो सञ्चय कोष र ऊ चाहिँ मात्रै त नभएको होइन र, तपाईँहरूलाई बिदा र सञ्चय कोषको सुविधा मात्रै नभएको होइन, त्यसमा राज्यले कन्जुसाइ गर्नुपर्ने कुरा त खासै छैन।
किन नियुक्ति गरे त गलत मान्छे? हजुर, देश
तर यहाँनिर कस्तो छ भने राज्य भनेको अभिभावक हो होइन, अभिभावक हो भन्ने हामीले बुझ्नु पऱ्यो।
अभिभावक हो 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 अभिभावक।
अब अस्ति तपाईँले सुन्नुभयो, अहिले भर्खरै युवा विद्यार्थीहरूले होइन कहाँ 60-40को कुरा हो, हामी युवाहरू खाडी जाने, हामी युवाहरू विदेशमा गएर भाँडा मोल्ने, हामी त यहीँ देशमा सपना देखेर यहाँ ब्याचलर गर्दैछौँ, मास्टर गरिसकेका छौँ, हामीले यहीँ शिक्षा आयोग दिएर हामीले यहीँ शिक्षण गर्नुपर्छ। अब हिजोको पुराना शिक्षकहरू हुन नयाँ युवाहरूले मौका पाउनुपर्छ।
100% चाहिँ खुला गर्नुपर्छ भनेर चाहिँ शिक्षा मन्त्रीलाई पनि विज्ञप्ति त्यो डेलिगेसन गएको हामीले सुन्यौँ। यस्ता कुराहरू पनि आइरहेका छन्। त्यसमा अब तपाईँहरू फेरि यो भुइँको टिप्न खोज्दाखेरि पोल्टा पनि पोखिन्छ कि अध्यक्षज्यू, त्यो सम्भावना पनि छ है।
होइन होइन होइन, त्यो कुरामा यस्तो छ, हामी यस कुरा क्लियर छौँ।
त्यो भयो भने त फेरि बेपहुँच भयो नि त।
विद्यार्थीको पहिलो कुरा त्यो विद्यार्थीको कोटा पनि होइन, विद्यार्थीलाई जागिर खान पाउनु भन्ने कुरा पनि होइन।
हजुर
उहाँहरू हामी पनि कुनै बेला विद्यार्थी थियौँ, हामीले यो कोटा हाम्रो कोटा हो नि त।
हजुर,
हामीले आजभन्दा 20 वर्ष पहिला राज्यलाई सामुदायिक विद्यालय सङ्कट परेको बेला, राज्यलाई सङ्कट परेको बेलामा जो राज्य युद्धमा थियो, द्वन्द्वमा थियो, द्वन्द्वमा थियो नि त, त्यतिखेर चाहिँ हामीले यो विद्यालयमा हामीलाई कन्ट्रिब्युट गर्ने होइन, प्रक्रियाबाट आएको हामी, प्रक्रियाबाट हामीले परीक्षा लिएर हामीसँग लाइसेन्स छ, लाइसेन्स
त्यतिखेर शिक्षक हुने मान्छे कम थिए, भले बसिदिनुहोस् भनेर राखेको तपाईँहरूलाई प्रक्रियाबाट राखियो तपाईँहरूलाई। लाइसेन्स छ थियो, अहिले पनि छ।
थियो, परीक्षा दियौँ, सामुदायिक विद्यालयमा प्रवेश गऱ्यौँ हामी प्रक्रियाबाट।
त्यतिखेरको विधि प्रक्रिया अनुसार तपाईँ नियुक्ति हुनुभएको
त्यतिखेर र अहिलेखेर विधि प्रक्रिया त उही हो, फरक त छैन।
हो।
त्यसैले अहिले चाहिँ 20 वर्ष पहिला नियुक्ति गरेर सामुदायिक विद्यालयमा हामीले पढायौँ, त्यो पढाइसकेको जनशक्ति अहिले राज्यको एउटा निकायमा छ नि त, विभिन्न ठाउँमा छ।
हजुर हजुर छ।
अहिले त कमजोर भइस, अयोग्य भइस, तँलाई चाहिँ यहाँ नेताहरूले नियुक्ति गरेका, व्यवस्थापन समितिले नियुक्ति गरे भनेर चाहिँ अहिले आरोप लाउन पाइन्छ र भने पाइन्छ?
होइन, त्यो आरोप मिथ्या हो त।
सबै मिथ्या हो नि। को कमजोर छ भन्नुहोस् त?
तपाईँ त्यो हजुर
लाइसेन्स बिना कोही सामुदायिक विद्यालयमा जागिर खाएको छ र?
लाइसेन्स बिना छैन।
छैन नि त। अनि परीक्षा नदिएर सामुदायिक विद्यालयमा जागिर खाएको छ त अहिले अयोग्य भन्ने 20 वर्षपछि
होइन, त्यस्तो अयो छैन भने तपाईँ शिक्षकहरू परीक्षाबाट किन डराउनु भयो त?
डराएको छैन अहिले परीक्षाबाट।
अनि तपाईँहरू 60 र 40मा चाहिँ 60% तपाईँहरूको कोटा छ, 40% पनि छ, दुइटैमा लड्न सकिन्छ, समान पनि लड्न सक्छ।
तर होइन होइन, हामीलाई 100% दिनुपर्छ। किन 100% दिनुपर्छ भने हामीले सहमति गऱ्यौँ सरकारसँग, हामी एउटा प्रक्रियाबाट आयौँ, हामी घर जाने बेला भयो।
हजुर,
अहिले तपाईँले आजभन्दा 20 वर्ष पहिला जागिर खाए शिक्षकलाई तैँले फेरि पुरानो चाहिँ जिरोबाट सुरु गरेर नयाँ प्रक्रियाबाट जा भन्न मिल्छ? हामीले त एउटा प्रक्रियाबाट सामुदायिक विद्यालयमा सेवा गरिसक्यौँ, योगदान दिइसक्यौँ, भनिसक्यो सरकारले, भनिसक्यो।
सरकारले त्यो भनेको छैन नि त। 60%मा तपाईँहरू बिचमा मात्रै प्रतिस्पर्धा गराउने भनेको नि त।
होइन, यो कस्तो भयो भने देशमा कस्तो भयो भने शिक्षा क्षेत्र
तपाईँ मात्रै राज शिक्षकहरूको बिचमा 60%मा प्रतिस्पर्धा गराउने, अरू बाँकी खुला गर्ने भनेको सरकारले।
होइन, सरकारको पनि के भयो भने भनेको छ, तर त्यो पारित त भएको छैन, छलफलको विषय भएको छ।
हजुर,
तर हो के भने यो देशमा कस्तो भयो भने सामुदायिक विद्यालयमा पढाउने शिक्षकहरू भनेका उहाँहरूको कस्तो भयो भने बुझाइ दृष्टिकोण, एउटा चाहिँ तपाईँले भ्युटार बनाउँदा जति पनि पैसा हुने, भ्युटार बनाउँदा जति पनि पैसा हुने क्या राज्यसँग, बाटो बनाउँदा जति पनि पैसा हुने, एउटा भवन बनाउँदा जति पनि पैसा हुने, अनि शिक्षामा बजेट नदिने र शिक्षा क्षेत्र बिगार्ने।
छलफलको विषय छ। हजुर हजुर, शिक्षामा बजेट नदिने ए
किन भन्दाखेरि त्यहाँ निजीकरणको त्यहाँ पुरै हाबी छ।
शिक्षामा
निजीकरणमा हो नि त। यहाँ के भयो भन्दाखेरि तिनी त्यही चाहिँ राज्य निकायमा बस्ने व्यक्तिहरूको।
के तपाईँले नेताहरूको चाहिँ निजी विद्यालय छन्, निजी विद्यालय सञ्चालन छन् भन्नु भयो।
अब मैले के भयो भने राज्यका तिनी मान्छेहरू के भयो भने तिनी मन्त्रीहरू, तिनी सांसदहरूको हेर्ने दृष्टिकोण सामुदायिक विद्यालयमा कमजोर भयो। राज्यका दृष्टिकोणबाट हेर्दाखेरि त भएन। किन उहाँले बजेट किन छुट्याउनुहुन्न, बजेट किन घटाउनुहुन्छ? शिक्षकलाई कमजोर बनाउने, अहिले
अहिले बजेट हिजोभन्दा अहिले पनि घटाएको छ।
शिक्षकलाई कमजोर बनाउने।
त्यसो भन्दै गर्दाखेरि मतलब सर, मैले तपाईँलाई अलिकति रोक्न चाहेँ, तपाईँको खासै अहिलेको एक सूत्रीय माग भनेको राज शिक्षकहरू स्थायी हुनु पऱ्यो भन्ने हो।
त्यसैले हजुर यस्तो हामीले 20औं वर्ष
आफ्नै कोटामा 100% कोटामा 100% यस्तो स्वतः स्थायी हुनु पऱ्यो भन्ने हो।
कारण यो हेर्नुहोस्, कारण मैले तपाईँलाई प्रश्न भनिदिउँ, हाम्रो
मानौँ तपाईँहरूलाई 100% कोटामा चाहिँ परीक्षा लियो, फेल हुनुभयो भने के गर्ने?
हो त्यो त्यसपछि त हामीले स्वीकार्ने कुरा भएन, होइन।
अनुत्तीर्ण हुँदाखेरि त्यसपछि पनि राज्यले के गर्नु पऱ्यो?
एउटा कुरा त्यसपछि त फेल हुने भन्ने कुरा त्यो त हिजो 75 सालको नजिर छ नि त, 75 साल नजिक छ नि, 75 साल नजिक छ नि त, होइन।
के गर्नु पऱ्यो? 75 सालको नजिरलाई नभनौँ न अहिले। अब तपाईँहरूको माग चाहिँ के त?
हाम्रो माग भने त के हो भने
मानौँ तपाईँहरूलाई 60-40मा पनि तपाईँहरूलाई मान्ने भएन होइन त सरकारको।
मान
भोलि सरकारले कस्तो किसिमको ऐन ल्याउला त्यो हेर्न बाँकी नै छ।
बाँकी छ
यदि सरकारले 100%मै तपाईँहरूलाई चाहिँ परीक्षा दिलायो भने तपाईँका केही साथीहरू उमेर हदको कारणले निस्कियो बाहिरिनु होला, केही साथीहरू चाहिँ त्यो त्यही तोकिएको परीक्षामा पनि अनुत्तीर्ण हुनुहोला, त्यस्ता साथीहरूको हकमा के गर्ने?
हो। यस्तो हुन्छ, सबै साथीहरू जागिरमा रहनुहुन्छ भन्ने छैन नि।
छैन,
कोही 58 वर्ष पुग्नुभयो, कोही 59 वर्ष, कोही हिजो रिटायर हुनु के अरे सेवाबाट अवकाश हुनुभएको छ, कोही भोलि हुँदै हुनुहुन्छ, कोही 59 वर्ष समथिङ महिना हुनुभएको छ, कोही 58 वर्ष हुन्छ, कोही 55 हुन्छ।
समस्या छ,
अब के भयो भने उहाँहरू जागिरमै भोलि बिहान परीक्षामा इन्भल्भ हुनुहुन्छ भन्ने छैन, केही साथीहरू जानुहुन्छ।
छैन।
हाम्रो के हो भने मुख्य कुरा हिजोको सहमति अनुसार राज्यले परीक्षा लिएर स्थायी व्यवस्थापन गर्नु पऱ्यो।
पहिलो नम्बर त्यो हो तपाईँहरू माग, पहिलो माग।
पहिलो कुरा त्यो सहमति पनि गरिरहेको छ हिजो 2080 साल असोज 12 गते हामीले सहमति गरेका छौँ, गरेका छौँ, असोज गरेका छौँ।
तत्कालीन शिक्षा मन्त्री अशोक राईसँग तपाईँको भएको छ सरकारसँग।
त्यसपछि 78मा सहमति भएको छ, 75मा सहमति भएको छ, 80मा सहमति भएको छ, अस्ति भर्खर पनि शिक्षक महासङ्घले सहमति गरेको 2080 सालमा, अनि 82 सालमा पनि स्थायी व्यवस्थापन गर्ने भनेर 75-25मा शिक्षक महासङ्घले सहमति गरेको छ। हाम्रो पहिलो कुरा शर्त त्यो। दोस्रो कुरा के हो भने परीक्षामा अब मेरो उमेर गयो होइन, अब म छैन पेन्सन छैन भने कोही साथीहरू हाम्रा साथीहरू बाहिर चाहनुहुन्छ भने उहाँलाई त आर्थिक प्याकेजको गोल्डन ह्यान्डसेकको व्यवस्था गर्नु पऱ्यो भन्ने माग हो।
अब मेरो भोलि स्थायी हुँदा पनि पेन्सन हुने अवस्था आउँदैन, पेन्सन त अब सरकारले काटिसक्यो नि, सेवाबाट बाहिरिन चाहनुहुन्छ भने
त्यो हो, सहमति पनि भएको छ, सहमति पनि भएको छ होइन।
त्यो माग पनि हो तपाईँको। यदि कोही साथी परीक्षा दिनुहुन्न, म चाहिँ सेवाबाट बाहिरिन चाहन्छु भन्नुहुन्छ भने निश्चित मापदण्डको आधारमा उहाँलाई गोल्डन ह्यान्डसेकको व्यवस्था हुनु पर्यो, आर्थिक सुविधा दिनु पर्यो भने तपाईँहरू दोस्रो माग भयो।
उहाँहरू आर्थिक प्याकेज बाहिर निस्किनु पर्यो। हो दोस्रो।
तेस्रो माग के हो तपाईँहरूको?
तेस्रो माग के हो भने सेवा अवधि जोड्नु पर्यो, हाम्रो सेवा जोड्नु पर्यो, 100% सेवा अवधि जोड्नु पर्यो कि हाम्रो।
सेवा अवधि 100% सेवा अवधि जोड्नु पर्यो। अब फेरि 100% सेवा अवधिको कुरा गर्दै गर्दाखेरि अध्यक्षज्यू, हिजो चाहिँ निवृत्ति भरणको कुरा थियो, अब सरकारले निवृत्ति भरण हटाइसकेको छ। अब तपाईँहरू भोलि नियुक्ति हुँदाखेरि, अब भोलि तपाईँहरू स्थायी नियुक्ति हुँदा त भोलिको दिन गनिन्छ नि तपाईँहरूको, हुँदाखेरि तपाईँहरूको पेन्सन हुने स्थिति छैन। त्यो हुँदाखेरि सेवा अवधि के आवश्यक?
योगदानमा आधारित सामाजिक सुरक्षा कोष छ, निवृत्ति भरण छ, उपदानका कुरा छन् होइन।
योगदानमा आधारित त तपाईँले हिजो योगदान गर्नुभएकै छैन, अब त्यो सामाजिक सुरक्षा भत्तामा पैसा राख्नु भएको छैन, तपाईँहरूले त पैसा लगानी गर्नु भएको छैन नि, तपाईँको तलब काटिएको छैन नि हिजो त।
किन नगरे एकदम विषय किन नगरे? के एउटा कुरा के छ भने राज्य त्यही त आर्थिक प्याकेजको कुरा हो, त्यही त आर्थिक प्याकेजको कुरा भयो नि त।
अब भोलिको दिनबाट चाहिँ तपाईँहरूलाई चाहिँ त्यसमा समावेश गर्न सकिने कुरा भयो, त्यस कारणले सेवा अवधि जोड्न आवश्यक हो र जोड्नु तपाईँहरूको माग हो।
20 वर्ष सेवा जोड्नु पऱ्यो नि त हामीले। निस्किँदाखेरि 20 वर्ष नपुग्दाखेरि सेवा जस्तै भोलि बिहान के हुन्छ भने बढुवा कुरा आउँछन् होइन, बढुवाको सन्दर्भको कुरा आउँछन्।
ए, बढुवाको सन्दर्भमा ठिक छ। भनेपछि सेवा अवधि जोडिनु पऱ्यो भने त्यो तेस्रो माग हो तपाईँहरूको।
तेस्रो माग हो होइन।
चौथो
चौथो माग त यस्तो हो, हामीलाई अब हाम्रा साथीहरूलाई अब आर्थिक प्याकेजको कुरा, पहिलो कुरा दरबन्दीमा रूपान्तरण भयो।
दरबन्दी
दरबन्दीमा रूपान्तरण भएपछि हिजोको सहमति अनुसार हामीले चाहिँ 100% चाहिँ आन्तरिक लड्न पाउनु पऱ्यो।
100%।
अनि सेवाबाट बाहिर जाने साथीहरूलाई आर्थिक प्याकेज दिनु पऱ्यो, तेस्रो कुरा।
हजुर,
चौथो कुरा अब यो राज्यले हामीलाई अब दुर्गम भत्ताको कुरा, त्यसपछि बिरामी भत्ताको कुरा हिजोदेखि क्या कुरा संविधान गर्न पुरा गर्नु पऱ्यो।
हिजोदेखिको सबै गणना हुनु पऱ्यो। त्यो बारेमा सरकारले तपाईँहरूसँग सम्झौता गरेको छ?
अस्ति भर्खर चाहिँ यो अहिलेकै शिक्षा मन्त्री उठाएको छ।
तपाईँहरूको महासङ्घले यो कुरा उठाएको छ राज शिक्षकको हकमा?
अस्ति भर्खर यही रघुजी पन्त यही अहिलेको माननीय अहिले हाम्रो शिक्षा मन्त्रीले नै अस्ति 9वटा बुँदामा हाल्नु भएको छ त, दुर्गम भत्ता र बिरामी भत्ता कुरा हाल्नु भएको छ नि त।
तपाईँहरूको बिदाको कुरा ठिक छ, ती कुराहरू तत्त कुराहरू राज्यले चाहँदाखेरि ठुला कुराहरू होइनन्, यो सम्बोधन गर्दाखेरि तपाईँ शिक्षकहरूको माग पुरा हुन सक्छ, यो स्वाभाविक भयो। अब गर्नु पर्यो, त्यो स्वाभाविक छ, दायित्व हो, राज्यको दायित्व हो।
नै गर्नु पऱ्यो, सक्छ नै गर्नु पऱ्यो, राज्यले गर्नु पऱ्यो नि त, दायित्व हो नि, दायित्व। 18 वर्षमा आयोग नखोल्ने
हिजो तपाईँहरूलाई एउटा प्रक्रियाबाट नियुक्ति गर्ने, त्यही प्रक्रियाबाट अहिले त्यही प्रक्रियाबाट हामी जाँच दिन्छौँ, परीक्षा दिन्छौँ, हामी थाहै हुन चाहन्छौँ, हामीलाई चाहिँ जागिरको निरन्तरता हुनुपर्छ भनेर भन्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ अब 60-40 भन्नु तपाईँहरूलाई अन्याय हो भन्ने तपाईँहरूलाई लाग्छ। त्यस कारण तपाईँहरू आन्दोलनको तयारीमा हुनुहुन्छ।
यस्तो हो कि प्रवीण सर, यस्तो हो कि प्रवीण सर हो के भने एउटै देशमा 3 पटक 4 पटक परीक्षा दिनुपर्ने, अनि त्यसमा पनि आयोग बिचमा नखोल्ने, आयोग नखोल्ने, 18-20 वर्ष आयोग किन खोल्ने?
हजुर, लामो समयसम्म भन्ने दुई दशक भन्नुहोस्
हामी दोषी, राज्य दोषी हो नि, हामीले दोष गरेका छौँ, हामीले कमजोरी गरेका छौँ, राज्य हो नि दोषी।
राज्य दोषी हो। तपाईँहरूले अवसर पाउनु भएन हिजोको दिनमा,
18-20 वर्ष अवसर पाएनौँ नि, आयोगै लड्न पाएनौँ हामीले।
अवसर पाएन। अब एकचोटि अवसर दिनुहोस्, हामी परीक्षा दिन तयार छौँ भनेर सबै राज शिक्षकहरूले भन्नुभएको छ
एकपटक मागेका छौँ अवसर, हामीले पटक पटक अवसर मागेका छैन, एकपटक मागेका छैन राहत शिक्षकले, एकपटक अवसर दिनुहोस् भनेको छौँ नि हामीले। त्यही पनि सरकारले सहमति गरे अनुसार दिनुहोस् भनेको छ कि हामीले बाहिरबाट छुट्टै अर्कै नयाँ तरिकाले दिनुहोस् भने सरकारले सहमति गरेको छ त हामीलाई। असोज 12 गते सहमति गरेको छ, त्यही सहमतिको आधारमा हामीलाई सहमति।
हिजो तपाईँहरूको आन्दोलनको बलमा सहमति गरिन्छ सरकारले।
आन्दोलन बल मात्रै होइन नि, त्यो हामीले पढाएका मान्छे कहाँ छन् अहिले, कहाँ हुनुहुन्छ उहाँहरूले पढाएका हाम्रा बाह्र मान्छे?
हजुर, अनि तपाईँहरू पढाएका मान्छेहरू नीति निर्माण गर्ने ठाउँमा पनि होला नि।
हो, त्यो भावनाले अहिले चाहिँ राज्यले जे मन लाग्यो त्यही गर्न पाइन्छ। हिजो चाहिए बेला चाहिँ सामुदायिक विद्यालय आएर पढाएर विद्यालय सुधार भन्ने, आज चाहिँ त ल भयो अब सकियो भनेर चाहिँ घर जा भन्न मिल्छ?
हजुर, ल अध्यक्षज्यू, अब मानौ तपाईँले भनिसक्नुभयो हाम्रा मागहरू यी हुन्, हामीलाई 100% स्थायी हुनु पर्यो, बिदा जोडिनु पर्यो, हामी बिरामी बिदाहरू गणना हुनु पर्यो र हाम्रै दरबन्दीमा हामी चाहिँ आयोग लड्न पाउनु पर्यो, हाम्रो सेवावधि जोडिनु पर्यो भनी तपाईँहरूको माग राख्दै गर्दाखेरि मानिलिनु अब सरकारले अब जारी गर्न लागेको विद्यालय शिक्षा ऐनमा यी कुराहरू हिजो महासङ्घले त तपाईँहरूको कुरा उठाए, के सम्झौता भए।
हो हो
अब तपाईँले भने जस्तै राज्य त हाम्रो अभिभावक हो, तपाईँले भने जस्तै नहुन सक्छ, विद्यार्थीको कुरा पनि सुन्नुपर्ने हुनसक्छ, अभिभावकको कुरा पनि सुन्नुपर्ने हुनसक्छ, तपाईँका कुरा पनि सुन्नुपर्ने हुनसक्छ र आम जनमानसको कुरा पनि समेटेर एउटा साझा मुद्दा, साझा निर्णय सरकारले गर्नुपर्ने बाध्यात्मक स्थिति हुनसक्छ है।
हो।
हलै हामीले शुभकामना दिन चाहन्छौँ, तपाईँले जति माग राख्नु भएको छ राज्यको तर्फबाट राज शिक्षकको हकमा यी मागहरू पुरा हुन्। तर त्यसो भन्दै गर्दा यी कुराहरू समावेश भएर आएनन्। तपाईँले भने जस्तै 100% स्थितिमा आएन, 60-40 भयो अथवा 75-25 भयो, त्यस्ता कुराहरू सिर्जना भए तपाईँका सबै मागहरू, माग मुद्दाहरू अब आउने विद्यालय शिक्षा ऐनमा समावेश भएन भने तपाईँ राज शिक्षक के गर्नुहुन्छ? तपाईँले आन्दोलन पनि घोषणा गर्नुभयो भन्नुभयो।
ल प्रवीणजी, पहिलो ल हजुरले यो गम्भीर प्रश्न गर्नुभयो, यो महत्त्वपूर्ण प्रश्न पनि हो होइन।
हजुर हजुर
पहिलो कुरा के हो भने सरकारमा बस्नेहरू होइन, माननीय जीवहरू, मन्त्रीज्यूहरूलाई, कानुन निर्माताहरूलाई के अनुरोध गर्न चाहन्छु भने अस्थायी प्रकृतिका शिक्षकहरू कमजोर हुन्, परिचय दिन चाहेका छैनन् भन्ने दिमागबाट उहाँहरू क्लियर हुनुपर्छ पहिलो कुरा।
हजुर, कानुन निर्माताहरू उनीहरूलाई निर्णय सोचिया हो भने।
किनभने हामी एउटा प्रक्रियाबाट आएका हौँ। हिजो हामीले उत्पादन गर्दा त्यो जनशक्ति ठिक भयो, हामीले पढाउने बेला ठिक भयो, अहिले कानुन बन्ने बेला हामी गलत हौँ, गलत छन् यिनीहरू, कमजोर छन्, यिनीहरूले परीक्षा दिन सक्दैनन् भन्ने कुरा हटाउनु हुन्छ, त्यस्तो गर्नु भएन पहिलो कुरा।
हजुर हजुर, यिनीहरूको खिलाफमा जस्तो निर्णय पनि गर्दा हुन्छ।
दोस्रो कुरा के हो त भन्दाखेरि हिजो हामीले सहमति गऱ्यौँ, सहमति गरियो नि त, त्यही राज्यले गर्यो नि त, यही राज्यले सहमति गर्यो नि त।
हजुर
तपाईँहरू लामो वर्षसम्म चाहिँ सामुदायिक विद्यालयमा पढाउनु भयो, योगदान गर्नुभयो, अप्ठ्यारो परेर राज्यलाई सहयोग गर्नुभयो, तपाईँहरूको सर्टिफिकेट छ, डिग्री पास गरिरहेको छ नि, ब्याचलर पास गरिरहेको छ, लाइसेन्स छ नि,
हजुर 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 हजुर, छन् छन्, योग्य नभए त पाउनु भएन नि।
त्यो बानले यो सहयोग गर्नुभयो, राज्यलाई सहयोग गर्नुभयो। हामीले पेसा मात्रै भएन, जागिर मात्रै खाएको होइन, सङ्कटको बेला सहयोग गरे भने सामुदायिक विद्यालय बनाउने क्रममा।
हजुर
अनि हामीले आयोग खोल्न सकेनौँ, राज्य सङ्कटमा पऱ्यो, आयोग खुलेन, आयोग खुलेन।
हजुर हजुर
शिक्षा पढेको विद्यार्थी, हामी पनि विद्यार्थी हौँ त्यतिखेर, प्रवेश गर्नुभन्दा अगाडि हामी पनि विद्यार्थी हौँ नि त, सामुदायिक विद्यालय प्रवेश गर्नुभन्दा अगाडिपट्टि सामुदायिक विद्यालयमा हामीले जागिर गर्नुभन्दा हामी पनि के थियौँ, विद्यार्थी थियौँ। हामी प्रक्रियाबाट त्यो सामुदायिक विद्यालय छिर्यौँ र अनि 18-20 आयोग नखोल्ने, अनि अहिले चाहिँ आयोग नखोल्ने, उमेर गयो, उमेर गइसकेपछि अनि त ठिक भइनस्, त सक्दैनस्, त कमजोर भन्न मिल्छ राज्यले भन्यो भने त आन्दोलन गर्ने, आन्दोलन कार्यक्रम घोषणा गर्छौँ भने त हामीले राज शिक्षा केन्द्रीय समितिको अहिले असारको 27 र 28 गते काठमाडौँमा हामीले बृहत बैठक बसाल्यौँ।
छिटो भन्दा होइन भन्यो भने त के गर्ने नि? तपाईँहरूको आन्दोलनकोमा के के हो, के कसो कस्तो आन्दोलन?
केन्द्रीय समिति पूर्ण बैठक बस्यो। पूर्ण बैठक बसेपछि यदि विगतका सम्झौता अनुसार राहत शिक्षकका मुद्दाहरू यो सरकारले एड्रेस गरेन, त्यसमा महासङ्घ र सङ्घ सङ्गठनले पनि पहल कदमी लिनु भएन भने हामीले आन्दोलन कार्यक्रम घोषणा गरेका छौँ।
हजुर हजुर,
त्यो केन्द्रीय समितिले राज शिक्षक केन्द्रीय समितिको फुल बैठकबाट आन्दोलन परिचालन समिति केन्द्रीय समिति गठन गरेको छ।
महासङ्घले
त्यसको संयोजक म हुँ, होइन, मेरो नेतृत्वमा 23 सदस्यीय केन्द्रीय समिति गठन भएको छ।
हजुर
प्रदेश अध्यक्षको नेतृत्वमा प्रदेश आन्दोलन परिचालन समिति गठन हुन्छ अब तत्काल।
भनेपछि अब मानौ विद्यालय शिक्षा जारी भएन भने कि जारी भइसकेपछि गर्नुहुन्छ तपाईँहरू?
होइन, समिति गठन भइसक्यो, केन्द्रको समिति गठन भइसक्यो मेरो नेतृत्वमा। प्रदेशको हामी तत्काल चाहिँ आन्दोलन परिचालन समिति गठन गर्छौँ, त्यसपछि जिल्ला र स्थानीय तह पनि समिति गठन गर्छौँ हामी तुरन्तै।
हजुर, गर्दै गर्नुहुन्छ।
अब यो गठन गर्दै गर्दा हामीले केन्द्रीय समितिको अस्ति प्रेस मिट गरेर हामीले यही असार 29 गते प्रेस मिट गरेर हामीले आन्दोलन कार्यक्रम घोषणा गऱ्यौँ। त्यसमा पहिलो नम्बरमा के छ भने यदि छलफलको क्रममा रहेको विद्यालय शिक्षा विधेयकमा 27 जना जो विषयगत समितिमा सदस्यहरू हुनुहुन्छ मान्यज्यूहरूले यो परिस्थिति, विषम परिस्थिति भन्छु म, यो विषम परिस्थितिमा राज्यलाई सहयोग गरेका राज शिक्षकहरूलाई
विस्थापित गर्ने निर्णय गर्नुभयो।
विस्थापित गर्ने होइन, अनि अहिले अयोग्यताको चाहिँ बिल्ल भिडाउने होइन, बिल्ला भिडाउने, कमजोर छन् भन्ने, प्रतिशतमा ढाल्ने र घर पठाउने नियतका साथ मान्यज्यूहरूले त्यो निर्णय गर्नुभयो। 40-60 एउटा अङ्कमा एउटा प्रतिशतमा ढाल्नुभयो भने पहिलोचोटि हामीले त्यसै दिनमा पास गरेको दिनमा मान्यज्यूले विषयगत समितिको दिनमा पास गरेको दिनमा देशैभरिका राहत शिक्षकहरूले उहाँहरूको त्यो निर्णय पास गरेपछि उहाँहरूको विरुद्धमा उहाँहरूको पुतला जलाउने, उहाँहरूलाई जिल्ला उहाँहरूको निर्वाचन क्षेत्रमा प्रवेश निषेध गर्ने निर्णय गरेका छौँ। पहिलो निर्णय।
पहिलो नम्बर
दोस्रो निर्णय विषयगत समितिले पास गर्यो, सदनमा गयो, सदनमा चाहिँ दर्ता भयो, दर्ता भएपछि कार्यसूचीमा पऱ्यो मानौँ, कार्यसूचीमा परिसकेपछि त्यो यो बिचको पिरियडमा घटक संस्थाहरू
तपाईँहरू
हाम्रो त यो राहत प्रेसर ग्रुप हो, राहत शिक्षक केन्द्रीय समिति, घटक संस्थाहरू जो हुनुहुन्छ महासङ्घभित्र आबद्ध घटक संस्था, त्यो घटक संस्था र शिक्षक महासङ्घ हामीले आशा गरेको, भर मानेको, पत्याएको, राज्यले पत्याएको अभिभावक संस्था, छाता सङ्गठन र राज्यले पत्याएको शिक्षक महासङ्घ, पहिलो शिक्षक महासङ्घ, त्योसँग आबद्ध र सम्बद्ध घटक संस्थाहरूले पहल गर्नु भएन।
तपाईँहरूको अभिभावक छाता सङ्गठन
त्यसपछि अब हाम्रो पक्षमा निर्णय गर्न सरकारसँग चाहिँ अलिकति चाहिँ पहल कदमी गर्नु भएन, जोर गर्नु भएन, उहाँहरू लाग्नु भएन, उहाँले खुट्टा कमाउनु भयो, उहाँले छोड्नुभयो भने हामीले के हुन्छ भने उहाँहरू मानौ चाहिँ शिक्षा ल्याउने नाउँमा मात्रै चाहिँ हाम्रा मुद्दाहरू छोड्नुभयो भने हामीले घटकका सङ्घ संस्थाहरू घटकको हामीसँग सदस्यता छ, त्यो सदस्यता हामीले परित्याग गर्ने र महासङ्घ बहिष्कार गर्ने दोस्रो निर्णय गरेका छौँ।
भने के गर्नुहुन्छ? महासङ्घ बहिष्कार गर्ने।
तेस्रो निर्णय के गरेका छौँ भने ल मानव सदनबाट पास भइहाल्यो, सदनबाट पास भयो, हामी त भोट हालेर पठाएको सांसदहरू हुनुहुन्छ नि, उहाँहरू भोट हाल्यौँ नि त, हामीले भोट हालिरहेका छौँ।
हो, त्यसो गर्ने
सदनबाट 275 जनाले पास गरिदिनु भयो सांसदहरूले, मान्यज्यूले पास गर्नुभयो भने पास गरिसकेपछि पास गरेकै दिन प्रतिनिधि सभाबाट पास गरेकै दिन देशैभरिका राज शिक्षकहरूले 40,000 राशि स्थानीय तहदेखि केन्द्रमा रहेका कमिटेड साथीहरू, नन कमिटेड साथीहरू, राहत शिक्षकहरूले एकमुष्ट रूपमा उहाँहरूको हामीले विरोध गर्ने, त्यो ऐन चाहिँ जलाउने, अनि सामुदायिक विद्यालयमा हामीले पढाउन छोड्ने र स्थानीय तहमा आएर हाम्रो स्थानीय तह छ, स्थानीय तहमा धरना घस्ने।
धर्ना दिने
त्यसपछि उहाँहरूलाई अब त्यसपछि हामीले क्रमशः नो भोट, भोट पनि नहाल्ने, कुनै पनि पार्टीलाई भोट नहाल्ने, ती मान्यजीहरूलाई चाहिँ पालिकामा त्यो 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 निर्वाचन क्षेत्रमा जान पनि नदिने जिल्लामा, त्यतिसम्म कार्यक्रम हामीले घोषणा गरेका छौँ।
त्यो यो यसले चाहिँ तपाईँहरूको माग पुरा होला त?
माग त पुरा गर्नु पऱ्यो, नगरेपछि हाम्रो अन्तिम निर्णय हो नि त्यो।
अनि तपाईँ टिचरहरू जस्तो एउटा सम्भ्रान्त वर्ग, समाजको अगुवा वर्गले पुतला जलाउने, आगजनी गर्ने यो राम्रो हुन्छ र अध्यक्ष?
बाध्य भएपछि के गर्ने, बाध्य भएपछि मान्छेले बाटो रोज्छ नि त,
तपाईँ शिक्षकहरू जस्तै अस्ति तपाईँहरू 29 दिनसम्म तपाईँहरू शिक्षकहरू आन्दोलन थियो नि, 29 दिनसम्मको आन्दोलनमा कुनै एउटा बिरुवा भाँचियो र, कुनै एउटा पानीको बोतल त्यहाँ फालियो र?
सुनेन नि त राज्यले।
तपाईँहरूको आन्दोलनबाट त जति पनि अहिले देशमा भएका चाहिँ बालवाला पार्टीहरू छन् नि, पार्टीका भातृ सङ्गठनहरू छन् नि, त्योबाट चाहिँ शिक्षकको आन्दोलन हेर, शिक्षकको आन्दोलनबाट सिक्नुपर्ने थियो नि। हलै तपाईँहरूका माग मुद्दाहरू पुरा होलान् नहोलान्, सरकारले पुरा गर्ला नगर्ला। हिजो शिक्षक महासङ्घले गरेको जुन आन्दोलन थियो नि, तपाईँहरूको 14वटा घटकहरू मिलेर बनेको जुन शिक्षक महासङ्घ छ, त्यसको नेतृत्वमा लक्ष्मीकिशोर सुवेदी, नानुमाया पराजुली चाहिँ रहनुभएको, जुन नेतृत्व गर्नुभएको जुन चाहिँ आन्दोलन थियो, त्यो आन्दोलन त वास्तवमा शिक्षकको आन्दोलन थियो नि त्यो। तपाईँले अहिले भर्खर भन्नुभयो हामी यदि हाम्रा माग मुद्दाहरू हाम्रा यी विशेष समितिमा भएकाहरूले पुरा गर्न सक्नु भएन, हामीसँग हिजो सम्झौता भएअनुसार भएनन् भने हामी पुतला जलाउँछौँ, आगजनी गर्छौँ, टायर बाल्छौँ आदि इत्यादि कुराहरू जुन साङ्केतिक कुरा गर्नुभयो नि, यसले चाहिँ तपाईँको जुन हिजोको शिक्षक आन्दोलनको दृष्टिकोण र अब राहत शिक्षक भने चाहिँ के डाङडुङ गर्ने भनेर बुझ्ने हामीले
होइन, त्यो त के हो भने बुझाइमा फरक पर्ने कुरा हो।
बुझाइमा त्यसको मतलब विरोध गर्ने शैली पनि त फरक हो, तपाईँले त्यसलाई फरक गर्न सक्नु होला नि त।
यहाँ कस्तो भने 29 होइन 29 यस्तो हो भने सडकमा
शिक्षक त साँच्चीकै शान्त हुन्छन्, उनीहरू त अलिकति चाहिँ दबाबमूलक गर्छन्, उनीहरूबाट चाहिँ उनीहरूले चाहिँ साङ्केतिकबाट पनि अलिकति दबाब पुग्छ भन्ने किसिमको आन्दोलनको मोडालिटी बनाउनु भयो।
साङ्केतिक नै भयो नि, पहिला त साङ्केतिकै भयो नि यो पुल त होइन, हामी त जिल्लामा जान दिन्नौँ नि, कहाँ जान दिन्छौँ त्यहाँ।
पुतला अब
अब एउटा बाध्यता भयो कि हेर्नु सुन्नु प्रवीणजी, के भयो भने 29 दिन हामीले इमान्दारपूर्वक बौद्धिक तबका भनेर आन्दोलन गऱ्यौँ।
जिल्लामा जान दिनु न। हजुर हजुर,
त्यही आन्दोलन यिनीहरू शिक्षकहरू आउँछन्, अब देख्नुभयो नि प्रधानमन्त्रीको स्टेटमेन्ट सुन्नुभयो नि त होइन, अब अस्ति आयो होला राम्रो होइन, रिजल्ट भएपछि राम्रो आयो।
अस्ति त राम्रो आयो नि प्रधानमन्त्रीको त, अस्ति रिजल्ट आएपछि त सामान्य प्रधानमन्त्रीले शिक्षकहरूलाई त राम्रो गर्नुभयो नि।
जस्तो के भयो भने पहिलो कुरा राज्यले शिक्षामाथि हेर्ने दृष्टिकोणै गलत छ क्या, गलत छ। अब 29 दिन आन्दोलन गर्दाखेरि हामी सबै इमान्दार बौद्धिक भयौँ अनि सहमति गरेर पठाइदियो, सहमति गरेर घर पठाइले। त्यसले शिक्षकलाई हेर्ने दृष्टिकोण राज्यको सरकारको राम्रो भएन।
हजुर, भनेपछि तपाईँहरूलाई एउटा पुतला जलाउने पनि तपाईँहरूकोमा आन्दोलनको एउटा मोडालिटी भयो, स्टार्टिङ हो, त्यो दबाब हो।
त्यो कारणले अब पुल्ता जलाउनु यो त स्टार्टिङ हो, यो स्टार्टिङ हो, यो त हाम्रो त बाध्यता हो क्या, बाध्यता, हाम्रो बाध्यता।
त्यसमा तपाईँहरूले माननीयहरूलाई आफ्नो निर्वाचन क्षेत्रमा प्रवेश निषेध गर्ने, उहाँहरू त पुलिस लिएर पनि जानुहुन्छ नि, के गर्नु त्यतिखेर?
जस्तै हामीले के हुन्छ भने अब एउटा उखान छ नि, आफ्नो टाउको फुटेपछि मितो के अरे के मितो टाउको बेलैसरी भन्ने छ नि।
हजुर हजुर,
अब हामी मर्ने बेला हाम्रो त मृत्यु त हुने भयो। सामुदायिक विद्यालयमा कार्यरत राज शिक्षकहरूलाई न
हिजो तपाईँहरू त्यही आन्दोलन भन्नुभयो आएन र अध्यक्षज्यू, के मरिन्छ कि के गरिन्छ भन्नुभएको थियो होइन, कि बितिन्छ कि जितिन्छ?
हजुर त्यो त महासङ्घको नारा हो, महासङ्घको नारा हो, हाम्रो पनि हो न, हाम्रो पनि हो।
होइन, महासङ्घ भनेपछि तपाईँ शिक्षक कि बितिन्छ कि जितिन्छ, आखिर दुइटै भएन नि होइन र?
यस्तो भयो। अब त्यो
बित्ने काम पनि भएन, जित्ने काम पनि भएन।
त्यही त सरकारसँग अनविश्वास भयो त सरकारप्रतिको।
हजुर,
अहिले त्यही भएर त पुल्ता चलाउने काम, जिल्ला निषेध गर्ने काम, त्यसपछि विरोधका कार्यक्रम हामीले ल्यायौँ त त्यसै कारणले भयो नि त, बाध्य हो नि यो। हाम्रो बाध्यता किन भयो भने हामीले थुप्रै आन्दोलन गऱ्यौँ, 75मा गऱ्यौँ, 78मा गऱ्यौँ, 80मा गऱ्यौँ, 81 82मा गऱ्यौँ। यत्रो आन्दोलन गर्दा पनि सरकारले
सरकारले बोलाउँछ, सम्झौता गर्छ, झुकाउँछ, बोलाउँछ, झुकाउँछ।
नटेरेपछि त
अब महासङ्घ जस्तो एउटा छाता सङ्गठनलाई त तपाईँहरूलाई झुकायो धेरै पटक भने तपाईँहरू त हुन त सङ्ख्यात्मक हिसाबले तपाईँहरू धेरै हुनुहुन्छ, तपाईँहरू त सशक्त 40,000 रातहरू हुन्छ देशैभरि, तपाईँहरू त ठप्प गरिदिन सक्नुहुन्छ, देशै ठप्प गर्ने क्षमता छ होला सायद तपाईँहरूसँग, कसरी परिचालित हुनुहुन्छ।
स्वतन्त्र सङ्गठन हाम्रो हो
तर त्यसो भन्दै गर्दा म तपाईँहरूलाई के सुझाव दिन चाहन्छु अध्यक्षज्यू भने, आन्दोलन गर्नु स्वाभाविक होला, माग मुद्दाहरू छन्, तपाईँहरू बाध्यात्मक स्थितिमा हुनुहुन्छ, समस्या पनि छ, तर शिक्षकको आन्दोलन अलिकति संयमित, अलिकति अरूले पनि सिक्ने किसिमको आन्दोलन गर्दा बेटर हुने हो कि?
बाध्यता हो, बाध्यता हो, बाध्यता हो। होइन, मैले अघि भनिसकेँ त तपाईँलाई, अन्तिम भयो भने के गर्ने, अन्तिम त उपाय निकाल्नु पऱ्यो नि त एउटा, अन्तिम भयो नि त।
हजुर, ए
अब त 20 वर्ष 22 वर्षमा एउटा शिक्षकले सामुदायिक विद्यालयमा पढाउँछ, उसको पेसाको हत्या गरिन्छ, उसलाई सिद्ध्याइन्छ।
कि मरक कि गरकतिर हो, तर उसको भविष्य केही पनि छैन। हजुर,
अझ अर्को के छ, गोल्डन ह्यान्डसेकको यो सरकारले त फेरि गोल्डन ह्यान्डसेकको पनि व्यवस्था छैन क्या, तोके अनुसार भनेको छ, कति पो दिने हो, दिन्छ कि दिन्न भोलि, तोके अनुसार दिने हो कि होइन, राज्यमा पैसा छैन भन्छ, फेरि भोलि दिने कि दिने ठेगाना भएन क्या।
उसको रोजीरोटीको समस्या छ। त्यो के अनुसार मानव सरकारले चाहिँ तपाईँहरूलाई चाहिँ अहिले फेरि पनि भोलि विषयगत समितिमा छलफल हुँदै गर्दा भोलि चाहिँ ऐन पास हुने क्रममै पनि 60-40को एउटा कायम राखेर त्यसमा असफल भएका साथीहरूलाई, परीक्षामा अनुत्तीर्ण भएका र उमेर हदको कारणले परीक्षा दिन्न भन्ने साथीहरूलाई, त्यस्ता साथीहरूलाई चाहिँ वर्ष अवधिको आधारमा बिरामी बिदासहितको एउटा अमाउन्ट दियो भने तपाईँ त्यसमा राजी हुनुहुन्छ हुनुहुन्न?
होइन, हामीले त अघि भनिसकेँ त मैले तपाईँलाई अघि आन्दोलन हो माग हो हाम्रो त।
त्यो माग हो तपाईँहरूको?
मैले 3वटा माग भने अघि, एउटा चौथोमा हामीले के राखेका छौँ भने होइन, यसो गरेका छौँ हामीले यसो गरेका छौँ, के गरेका होइन, 4 महिना।
हजुर। तपाईँले इयर कति वर्षको हुनुपर्ने केही राख्नु भयो होला नि त, कति वर्ष बराबरको तलब दिनुपर्ने? 4 महिना बराबर।
ल हामी चाहिँ यो आन्तरिक माग्ने, सरकारको पुल्ता जलाउने, विरोध गर्ने, बवाल गर्ने केही गर्नु आन्तरिक चाहिएन हामीलाई, आन्तरिक चाहिएन।
हजुर
होइन, कोही उमेर भएको साथीहरू खाइरहनु भएको छ, उमेर गएको जसले 18 वर्ष 20 वर्ष आयोग लड्न पाएन, राज्यले उहाँलाई चाहिँ राज्यले जब हामीलाई अपमान गर्यो, बेइमानी गर्यो, हामीमाथि चाहिँ शोषण गर्यो।
हजुर। हजुर, उहाँहरू अब आयोग लड्न पनि तयार हुनुहुन्न।
हिजो त सामुदायिक विद्यालयमा शोषण गर्यो नि त हामीलाई, शोषण नागरिक हामी, रोजगारीको हक पनि त छ त हाम्रो।
यही देशको नागरिक हो नि त तपाईँहरू पनि।
अनि मन लागेलाई जागिर खुवाउने चाहिँ सामुदायिक विद्यालयमा एउटा प्रक्रिया एउटा भित्र छिराउने, अहिले चाहिँ जाऊ भन्ने, अहिले नयाँ जनशक्ति आयो, नयाँ विद्यार्थी छन्, अहिले जनशक्ति अहिले धेरै पढेका भयो भने हटाउन पाइन्छ र?
छ छ छ गर्ने अनि मन नलागेपछि जाऊ भन्ने। तर होइन र अध्यक्षज्यू, तपाईँलाई नियुक्ति दिँदाखेरि त्यहीँ भने होला नि, अर्को व्यवस्था भइआएमा स्वतः अवकाश हुने गरी भनेर भने होइन?
छैन। त्यो स्वत अवकाश केही भने होइन, त्यो अवकाश भन्ने शब्द कहीँ छैन, त्यो हुँदैन।
तपाईँहरूको नियुक्तिमा त्यो भने होइन?
त्यो अर्को व्यवस्था पनि भन्ने छैन क्या।
अर्को व्यवस्था भने हुँदैन त्यो हो र?
करार नियुक्ति भनेको छ, करार नियुक्ति भने होइन, करार नियुक्ति भनेको छ।
करार नियुक्ति भने अर्को व्यवस्था भएमा भने होइन? ए फरक रहेछ यसो भने।
त्यो हो के भने हाम्रो अर्को त चौथोमा के छ भने मैले अघि 3वटा कुरा गरेँ तपाईँलाई, 3वटा माग, 3वटा आन्दोलनका 3वटा चरणहरू मैले प्रस्तुत गरेँ।
हजुर
त्यही चरणमा हाम्रो अर्को शर्तसहितको माग के छ भने ल ठिक छ, उमेर पुगेका साथीहरू जागिर खान्न भन्ने पनि हुनुहुन्छ, घर जाँदै हुनुहुन्छ, 58 वर्ष हुनुभयो, 56 वर्ष हुनु, उहाँहरूलाई वर्षको 4 महिना हिसाबले होइन, वर्ष इन्टु 4 महिना गरौँ,
हजुर, त्यति चाहिँ आर्थिक सुविधा दिनु पऱ्यो।
आर्थिक प्याकेज दिन्छ सरकारले भनेपछि साथीहरू आन्तरिक चाहिँ किन माग्छौँ हामीले?
तपाईँहरू सम्झौता गर्न तयार हुनुहुन्छ?
आन्तरिक भने त उमेर कट्या साथीको होला नि होइन, हुन त अहिले उमेर नकाट्या पनि छ होइन, तर हो के भने आन्तरिक
भनेपछि 4 महिना बराबरको तलब दिँदाखेरि तपाईँहरू राजी हुनुहुन्छ?
हाम्रो अस्तिको प्याकेज, हाम्रो अस्तिको प्रेस मिटबाट पनि त्यही हो, 4 महिना बराबरको होइन क्या, सेवा अवधि इन्टु 4 महिना, 4 महिना।
तपाईँहरूले यो सन्देश सेवा अवधि 4 महिना ए
ल मैले 20 वर्षमा जागिर खायो भने 20 इन्टु 4 80 महिना बराबर तलब दिनु पऱ्यो मलाई, 80 महिना बराबर तलब दिनु पऱ्यो।
त्यस्तो त त्यो 80 महिना बराबरको तलब दिएदेखि तपाईँ राहत शिक्षक तयार हुन्छ।
अनि बिरामी बिदा पनि दिनु पऱ्यो, दिनु पऱ्यो नि त बिरामी बिदा, हाम्रो बिरामी बिदा सञ्चित छ, बिरामी बिदा पनि दिनु पऱ्यो, दुर्गम भत्ता पनि दिनु पऱ्यो, दिनु पऱ्यो नि त।
बिरामी बिदा पनि दिनु पऱ्यो, दुर्गम भत्ता पनि दिनु पऱ्यो।
हामीले त सेवा 20 वर्ष गऱ्यौँ नि त सामुदायिक विद्यालयमा। त्यो सामुदायिक विद्यालयमा सेवा गर्दाखेरि हाम्रा ट्रेड युनियन अधिकार, हाम्रो पेसाको सुरक्षाको कुरा त रहे नै, तर यससँग यहाँ के भाष्य गराइएको छ भने सामुदायिक विद्यालयमा टिचरहरूले अस्ति सभापतिले पनि भन्नुभयो, यो शिक्षक ऐन भयो होइन, शिक्षा ऐन भयो कि शिक्षक ऐन भन्नुभयो क्या, शिक्षक ऐन भयो हिजो मात्रै भन्नुभयो होइन, शिक्षकलाई मात्रै ऐन भयो भन्नुभयो क्या
हजुर, उहाँले भन्नुभएको छ शिक्षक ऐन भनेको नितान्त भन्नुभएको छ, नितान्त शिक्षकका माग मुद्दाहरू, शिक्षकको बढुवाको कुराहरू, शिक्षकका सेवा सुविधाहरूको बारेमा मात्रै ऐन आउन खोज्यो, ऐन माग भयो भनेर उहाँले आरोप लगाउनु भएको छ।
मात्रै होइन। त्यस्तो पनि बोल्ने हो सभापतिले? होइन, सभापतिले त्यस्तो कुरा पनि बोल्ने हो र? त्यहाँ अरू कुरा केही लेखिया छैन, उहाँले केही लेख्नु भएको छैन, केही ल्याउनु भएको छैन त्यहाँ, अरू कुरा लेखिया नि त।
शिक्षक ऐन भन्नुभयो उहाँले, होइन? त्यहाँ त आम कुराहरू छ नि। अग्रगामी शिक्षा ऐन भनिएको छ त, अब आउने शिक्षा ऐन अग्रगामी हुनेछ, वैज्ञानिक हुनेछ भनिएको छ त।
भनेपछि शिक्षक मात्रै होला नि त। त्यति एउटा माननीय होइन, एउटा सभापति जस्तो होइन, शिक्षक ऐन होइन क्या, होइन, शिक्षा ऐन होला नि त।
वैज्ञानिक र अग्रगामी शिक्षा ऐनमा त शिक्षक ऐन होइन होला नि त। शिक्षा ऐन हो, विद्यालय शिक्षा ऐन।
समग्र देशको सामुदायिक विद्यालयको अनि अरू निजी क्षेत्रका सबै, जस्तै शिक्षा क्षेत्रको, विशेष गरी शिक्षा क्षेत्रको त्यसको अग्रगामी शिक्षा ऐन होइन, अग्रगामी शिक्षा ऐन हिजो पञ्चायतकालको कालको ऐन चाहिँ खारेज गरेर 52 वर्षपछि आउने ऐन हो भनेर हामीले व्याख्या गर्ने, छलफल गर्ने, बहस गर्ने होइन, माननीयको त्यो राइट छ
अनि अध्यक्षज्यू, तपाईँले आन्दोलनको कुरा गरिरहँदाखेरि भोलि आन्दोलनभन्दा अगाडि तपाईँहरूले त यो विभिन्न निकायहरूसँग विभिन्न व्यक्तिहरूलाई यो त बुझाउनुहुन्छ होला नि, प्रेस मिटिङ गर्नुभयो।
होइन। हामीले पहिलो कुरा प्रेस मिट गऱ्यौँ 29 गते प्रेस मिट गरेर हामीले जानकारी गरायौँ।
अब त्यसपछि तपाईँले चाहिँ अब जानकारी गर्नु,
त्यसपछि हाम्रा, मैले भनिहालेँ अघि, घटकका अध्यक्षज्यूहरू, घटक संस्थाहरूलाई पनि हामीले जानकारी गरायौँ।
जानकारी गराउनु।
त्यसपछि शिक्षक महासङ्घसँग पनि जानकारी गराएका छौँ।
शिक्षक महासङ्घसँग तपाईँहरूको के छ? शिक्षक महासङ्घले तपाईँहरूको माग मुद्दाहरू उठाएको छैन र?
हाम्रो ठिकै छ।
उठाउनु भएको छ?
शिक्षक महासङ्घले पनि उठाएको छ, जोरदारका साथ उठाएको छ शिक्षक महासङ्घले।
हजुर,
शिक्षक महासङ्घ हाम्रो अभिभावक हो, राज्यले चिनेको संस्था हो, हामी प्रेसर ग्रुप हौँ।
प्रेसर।
शिक्षक महासङ्घले लागेकै छ। तर हाम्रो भनाइ के हो भने शिक्षा ऐन ल्याउने न्युमा, शिक्षा ऐन ल्याउने बाहनामा अस्थायी प्रकृतिका शिक्षकहरू, राहतको कर्मचारीको चाहिँ मुद्दालाई साइड किनारा लाउनु भएन भन्ने मात्रै हाम्रो आवाज हो।
अहिले विशेष शिक्षक विशेष समितिको चाहिँ सभापतिले पनि मसँग कुरा गर्नु, हामीसँग कुरा गर्नुभयो।
हजुर
विद्यालय शिक्षा ऐनमा तिनवटा कुराहरू अलिकति समस्या भएर आएका छन्।
हजुर,
एउटा राहत शिक्षाका समस्याहरू, अर्को इसिडी शिक्षकका समस्याहरू र विद्यालय कर्मचारीका समस्याहरू चाहिँ कसरी समेट्न सकिन्छ। सरकारले एउटा सम्झौता गरेको छ हिजो शिक्षक महासङ्घसँग, तत्कालीन आन्दोलनकारी शिक्षकहरूसँग, तर राज्यको बजेट एउटा छ, राज्यको धारणा एउटा छ, समितिका सदस्यहरूको एउटा धारणा छ, साथसाथै अभिभावकहरूको एउटा धारणा छ, आम समुदायको, विद्यार्थीको एउटा माग छ।
हो हो हो,
सबैलाई केन्द्रमा राखेर कुरा गर्दाखेरि यो अलिकति समस्या छ। त्यसै कारणले पनि यिनै कुराहरूलाई सल्ट्याउनको लागि पनि माननीय शिक्षा मन्त्रीले समय मागेको मागे हुनुहुन्छ भनेर त उहाँले अस्ति बोल्नुभयो नि, होइन र?
त्यो त उहाँले ठिकै भन्नुभयो। कुरा के हो भने समस्या मुख्य कहाँ हो त्यो पत्ता लगाउनु पऱ्यो क्या विद्यार्थीले, होइन?
समस्या तपाईँहरूको समस्या स्थायी हुनुपर्ने तपाईँहरूको व्यक्ति शिक्षकहरूको मागको हकमा, राहत शिक्षकको हकमा, तर राज्यले पनि त त्यसलाई बुझ्न त पऱ्यो नि, होइन अध्यक्षज्यू?
समस्या पत्ता लगाउनु पऱ्यो नि त, होइन? नीति बनाउने कुरा भयो क्या, यो कानुन भने त नीति हो नि।
अनि अर्को कुरा तपाईँहरूबाट नि त्यो कुरा आउनु पऱ्यो क्या। जस्तै विद्यार्थीहरूले चाहिँ जुन माग राखेका छन् नि, बिएड गरेको एउटा विद्यार्थी, एमएड गरेको विद्यार्थी, बिएससी गरेको विद्यार्थीले म यो देशमै काम गर्छु भन्दाखेरि त्यसको लागि पनि त्यो कुरा पनि तपाईँहरू पनि बोलिदिनु पऱ्यो क्या।
नै हामीले नबोले होइन नि त। हामीले विद्यार्थी 20 वर्षमा उत्पादन गरेर आएको मान्छेले विद्यार्थीको अहितमा मैले भनिहालेँ त अघि, एउटा समुदाय होइन होइन, यो बजेट राज्यले बजेटको कुरा ल्याएको छ, ऐन कानुन नीति बनाउँदाखेरि बजेट चाहिन्छ र कानुन बनाउनु त हो नि।
उहाँहरू पनि कता जान्छ नि, उहाँहरूले पनि त्यही देशमा पाउनु पऱ्यो होइन र? हजुर हजुर,
कानुनी प्रक्रिया बनाउँदाखेरि भोलि चाहिने बजेटको कुरा होला, भोलि स्थायी हुँदा चाहिने कुरा होला, बढो हुँदा चाहिने कुरा। अहिले त नीति बनाउने हो, नीति बनाउने बेला बजेटको कुरा ल्याएर अट्काउनु भएन, पहिलो कुरा। ती माननीयज्यूहरूले, माननीय शिक्षा मन्त्रीज्यू, त्यो कुरा। दोस्रो कुरा, नीति बनाउँदैछौँ हामी, नीतिभित्र विद्यार्थी पढ्दै पढ्दैन भन्ने कुरा भएन। हामीले भने मात्रै के हो भने दरबन्दी सिर्जना गरौँ, नयाँ दरबन्दी सिर्जना गर्दाखेरि विद्यार्थी पढ्छन्। हाम्रो अहिले राहत शिक्षकको दरबन्दी त हाम्रो हो नि, हाम्रो हो नि त, त्यो कुरा त हाम्रो हो।
हाम्रो कोटा छ, हामी लड्छौँ त्यसमा।
जो विद्यार्थी हिजो बिहान हामीले विद्यार्थी हुँदा हामीले पढाउँदा त्यो विद्यार्थी थिएन, त्यतिखेरबाट हामी प्रवेश गऱ्यौँ।
उसले अहिले हामी पनि उनीहरूसँग प्रतिस्पर्धा गर्न सक्दैनौँ, उहाँहरू पनि त किन प्रतिस्पर्धा गर्ने भने तपाईँ हजुर
प्रतिस्पर्धा कुरै छैन। हेर्नुहोस्, अहिलेको विद्यार्थीसँग प्रतिस्पर्धा कुरै होइन कि हामीले उत्पादन गरेका विद्यार्थीहरू जो विद्यार्थी हुनुहुन्थेन हामी प्रवेश गर्दाखेरि विद्यार्थीसँग कुरा भएन। यो अब कहाँबाट यो चाहिँ अब यो कानुन नबनाउने नियत हो कि यो कानुन नबनाउने नीति नबनाउने कुरा नै हो।
यस्तो भाष्य सिर्जना गरिरहेको छ नि त।
यो त पुरै चाहिँ अस्थिरता सिर्जना
विद्यार्थीहरू पनि त मन्त्री कहाँ चाहिँ डेलिगेसन गइरहनु भएको छ,
होइन, त्यो अस्थिरता सिर्जना गर्ने, यसलाई विवादमा ल्याइदिने
राज शिक्षकहरूलाई चाहिँ अलिकति विस्थापित गर्ने योजना हो त यो, त्यो हो लाई छायामा पार्ने हो, तपाईँहरूको बुझाइ त्यो हो, तपाईँको ठहर त्यो हो।
त्यो त हो। राहत शिक्षकहरूका माग र मुद्दा छायामा पार्नलाई गरिएको कुरा सबै हाम्रो बुझाइ त्यो छ, बुझाइ त्यो हो। विस्थापित गर्ने राहत शिक्षकहरूलाई अहिले चाहिँ बहाना विस्थापित त्यो नीति नै
यो या त्यो बहानामा चाहिँ 60-40 को चाहिँ नाटक गर्ने, अनि त्यसपछि यो या त्यो बहानामा अन्ततोगत्वा राहत शिक्षकहरूलाई विस्थापित गर्ने।
विस्थापित त्यसरी बुझाइ। त्यही भएर त हामीले आन्दोलन कार्यक्रम घोषणा गऱ्यौँ।
त्यस कारणले तपाईँहरूले आन्दोलन अग्रिम घोषणा गर्नुभएको छ, अग्रिम घोषणा गर्नुभएको छ होइन त अध्यक्षज्यू?
हो, त्यही भएर हामीले आन्दोलन कार्यक्रम घोषणा गऱ्यौँ। हो,
अब हामी कार्यक्रमको अन्त्यमा छौँ।
हुन्छ।
जाँदा जाँदै यो कार्यक्रम हेरेर बस्नुभएका आम राहत शिक्षकहरू आन्दोलन कहिले होला भनेर चाहिँ हेरिराख्नुभएका विद्यार्थीहरू र आम समुदायलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अब तपाईँ बागमती टेलिभिजन मार्फत देशैभरिका सम्पूर्ण राहत शिक्षकहरू, अस्थायी प्रकृतिका अन्य शिक्षक तथा कर्मचारीहरूलाई म हार्दिक अपिल के गर्न चाहन्छु भने हामीले धेरै वर्ष धैर्य गऱ्यौँ, 20औं वर्ष धैर्य गऱ्यौँ, 22औं वर्ष धैर्य गऱ्यौँ। अझ उच्च माध्यमिक कुरा गर्नुहुन्छ भने उहाँहरू 50-51 सालदेखि नियुक्ति भएको शिक्षक हुनुहुन्छ, होइन? तिनी बाल विकास साबिक उच्च माध्यमिक, तिनी बाल विकास, ती विद्यालय कर्मचारीका पनि समस्या छन्, त्यतापट्टि म गइनँ।
साबिक उच्च मावि
विशेष गरी देशैभरिका राहत शिक्षकहरूलाई म के भन्न चाहन्छु भने यो सङ्गीन मोड हो। सरकारले स्थायी व्यवस्थापनको नाउँमा 40-60% ल्याएर राहत शिक्षकलाई विस्थापित गर्ने न्युमा अगाडि बढिरहेको छ। त्यसका मतियारहरू अरू भयो भने हामीले छोड्नु हुँदैन। ती माननीयले पनि त्यो गर्न थाले, मन्त्रीज्यूले पनि त्यो गर्न थाल्नुभयो। हामी आबद्ध सम्बद्ध घटकका अध्यक्षज्यूहरू महासङ्घले पनि दायाँ बायाँ चाहिँ किनाराको साँची भएर रोबरमा बसेर हाम्रा माग र मुद्दालाई ओझेलमा राखेर 2080 साल असोज 12 गते गरेका सम्झौता, 2078 सालमा गरेका सम्झौता, 2075 साल असोज र फागुनमा गरेका सहमति दरबन्दीमा जाने, 100% आन्तरिक गराउने, त्यसमा गोल्डन एनएसएको व्यवस्था गर्ने, जागिर खान नचाहने साथीहरूलाई सेवा अवधि जोड्ने, दुर्गम भत्ता र बिरामी बिदाको व्यवस्थापन गर्ने बारेमा थुप्रै पटक हामीले 3 पटक 4 पटक हामीले सहमति गरिसक्यौँ। ती सहमतिलाई कुल्चेर 20औं वर्ष सेवा गरेका शिक्षक साथीहरूलाई अहिले उमेर गयो तेरो, त चाहिँ बुढो भइस्, होइन, अहिले चाहिँ आँखा देख्दैनस्, त पढाउन अहिले कमजोर छस् भनेर त्यो चाहिँ अहिले आरोप लगाएर हामीलाई विस्थापित गर्न पाइन्छ। रोजगारीको अधिकार चाहिँ थिएन हिजो हाम्रो, अहिले छैन, भोलि छैन। त्यो भावनाले योग्य छन्, सक्षम छन् शिक्षक साथीहरू, चाहने साथीहरूले जागिर खानुहुन्छ, नचाहने साथीहरूले आर्थिक प्याकेज लिएर घर जानुहुन्छ। यदि हाम्रो सहमति विपरीत चाहिँ सरकार आयो र हामीले आशा गरेका स्टेक होल्डरहरू शिक्षासँग सम्बद्ध व्यक्तित्वहरू हाम्रा विरुद्धमा लाग्नुभयो भने देशैभरिका सम्पूर्ण राहत शिक्षकहरू एकपटक अन्तिम पटक हामी स्वतन्त्र ढङ्गले आन्दोलनको आँधीबेरीमा होमिनुको विकल्प छैन। त्यही ढङ्गले स्थानीय तहदेखि केन्द्रीय तहसम्मका सम्पूर्ण शिक्षक साथीहरू, राहत शिक्षक साथीहरूलाई तम तयारी अवस्थामा बसिरहनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु म।
यहाँलाई समय र संवादको लागि धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो राहत आन्दोलन परिचालन समिति शिक्षकका केन्द्रीय अध्यक्ष वीरेन्द्र कुमार मल्ल। आगामी हप्ता यसै समयमा यस्तै छलफल र बहस गर्ने प्रतिबद्धतासहित यहाँहरूमा बिदा लिन चाहन्छु। हेर्दै गर्नुहोला बागमती टेलिभिजन HD।